बालेन्द्र शाह नेतृत्वको रास्वपा सरकारले ल्याएको बहुप्रतीक्षित बजेट जति प्रशंसनीय छ त्यतिकै धेरै आलोचना भन्दा पर पनि रहेन। त्यसमध्येको मध्यम वर्गलाई खुसी पार्न नसकेको, निम्न वर्गलाई समेट्न नसकेको, उल्टै सास्ती दिएको भन्दै आलोचना भइरहेको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले इतिहासकै ठूलो आकारको बजेट घोषणा गर्दा अधिकांश कार्यक्रम मध्यम वर्ग लक्षित सुनिए। आर्थिक वर्ष 2083-84 को बजेटलाई अर्थमन्त्री आफैले पनि मध्यम वर्ग लक्षित भनेका छन्। मध्यम वर्गकै लागि भनेर करको बोझ घटाउन आयकर छुटको सीमा 10 लाख पुर्याइएको छ। सँगैमा अधिकतम दरलाई 39%बाट 29मा झारेको अर्थमन्त्रीले सुनाए। मध्यम वर्गलाई खुसी पार्न सरकारले मूल्य अभिवृद्धि करमा बहुदरको सान्दर्भिकताबारे अध्ययन गरी सुझाव पेश गर्न उच्चस्तरीय सुझाव समिति गठन गर्ने भनेको छ। कानुनी अस्पष्टता र करदाताको अज्ञानताका कारण लामो समयदेखि सिर्जित कर विवादलाई निरूपण गरी व्यावसायिक वातावरण तयार गर्न कर छुट तथा सहुलियत सम्बन्धी विशेष योजना ल्याएको बताइएको छ। विचाराधीन रहेको कर विवाद समाधान गर्न निर्धारित कर रकममा 1% थप गरी तोकिएको म्यादभित्र बुझाएमा मुद्दा फिर्ता लिई शुल्क, जरिवाना, थप दस्तुर, विलम्ब शुल्क वा ब्याज मिनाहा जस्ता कार्यक्रम ल्याएर सरकारले आफूलाई मध्यम वर्ग लक्षित भएको देखिन्छ। समग्रमा हेर्दा सरकारले आगामी आर्थिक वर्षको बजेटमा मध्यम वर्गका नागरिकलाई राहत पुग्ने गरी कर छुट, तलब वृद्धि, उद्यम व्यवसायका लागि नीतिगत वातावरण निर्माण गर्ने घोषणा गरेको छ भने निम्न वर्गका लागि सीमित कार्यक्रमहरू मात्र ल्याएको विश्लेषण गरिएको छ। अर्थमन्त्री वाग्लेले मध्यम वर्गलाई रिझाउन व्यक्तिगत आयकर छुटको सीमा दोब्बर बढाएर 10 लाख रुपैयाँ मात्र पुर्याएनन्। आयकरको अधिकतम सीमा 39%बाट 10% बिन्दुले घटाएर 29% मात्र कायम गरिदिए। यसको अर्थ 10 लाख रुपैयाँसम्म आम्दानी गर्नेले 1% सामाजिक सुरक्षा कर मात्र तिरे पुग्नेछ भने धेरै कमाउनेले अब 29% भन्दा बढी कर तिर्नु पर्दैन। यसअघि यस्तो सीमा अविवाहितलाई 5 लाख र विवाहितलाई 6 लाख रुपैयाँ थियो। अर्कोतर्फ सरकारी कर्मचारीको तलब करिब 21%ले वृद्धि गरिएकाले यसको लाभ पनि मध्यम वर्गीयलाई नै पुग्नेछ। यी दुवै व्यवस्थाले घरभाडादेखि बजारमा विभिन्न सामग्रीको मूल्य वृद्धि हुनेछ। यसको बढी मार न्यून आय भएका सर्वसाधारणलाई पर्ने विश्लेषण गरिन्छ। यस्तोमा पूर्व अर्थमन्त्री वर्षमान पुनले बजेट समग्रमा मध्यम केन्द्रित आएको तर भुइँ तहका नागरिकलाई उपेक्षा गरिएको भनेका छन्। त्यसो त अर्थमन्त्री बने लगत्तै वाग्लेले मध्यम वर्ग सुरक्षित नभए देश उभो नलाग्ने बताएका थिए। हाम्रो उद्देश्य सर्वव्यापी सामाजिक उत्थान र मध्यम वर्गको विस्तार हो भनेका छौँ। जब मध्यम वर्ग सुरक्षित, स्थिर र आर्थिक रूपमा सशक्त हुन्छ तब देशको समग्र विकास र लोकतन्त्र दुवै दिगो हुन सक्छ। त्यसो नभए यो देश कहिले पनि उभो लाग्न सक्दैन। लोकतन्त्र संस्थागत हुन पनि मध्यम वर्गको आकार बढ्नुपर्छ उनको भनाइ थियो। त्यसै कारण हुनुपर्छ निजी क्षेत्रको लगानी विस्तार, रोजगारी सिर्जना, नीतिगत सुधार, पूर्वाधारमा उल्लेख्य बजेट वितरणसँगै अर्थमन्त्री वाग्लेको बजेटले विशेष गरी मध्यम वर्गलाई रिझाउन खोजेको देखियो। अर्थविद तथा पूर्व अर्थमन्त्रीहरूले यो सकारात्मक भए पनि निम्न वर्ग लक्षित कार्यक्रमहरू कम भएको टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारको पहिलो बजेटमा क्रमभङ्गता नदेखेको बताए। नेपालको इतिहासमा सफल अर्थमन्त्रीको उपमा पाएका भट्टराईले गाउँको आँगनमा बसेर विद्वान अर्थमन्त्रीको बजेट भाषण सुन्दा निकै रोमाञ्चक अनुभूति भए पनि समग्रमा निरन्तरतामा क्रमभङ्गता नभएको बताए। बजेटको असर निम्न वर्गका नागरिकलाई पर्ने भट्टराईको तर्क छ। किसान मजदुर वर्गको सुरक्षाका लागि कार्यक्रम आउनु पर्थ्यो। बजेट सुन्दा कर्णप्रिय भए पनि यसले निम्न वर्गलाई सम्बोधन गरेको पाइन। हाम्रो अर्थतन्त्र अझै पनि कृषिमा निर्भर छ, त्यसैले कृषिलाई व्यावसायिक गर्ने विस्तृत कार्यक्रम आउनु पर्थ्यो उनले भने। सरकारमा रहेका मन्त्रीहरू मध्यम वर्ग भएकाले पनि बजेट त्यही वर्गमा केन्द्रित भएको हुन सक्ने उनको भनाइ छ। त्यसअघि अर्थमन्त्री वाग्लेले भने करको बोझ घटाउन आयकर छुटको सीमा दोब्बर गर्नु परेको बताएका थिए। आय व्ययसहित 21 खर्ब 24 अर्ब 34 करोड रुपैयाँको बजेट सार्वजनिक हुँदा 6.5 खर्ब भन्दा बढी घाटाको बजेट छ। जुन बजेटमा राजस्वबाट 14 खर्ब 5 अर्ब 31 करोड, वैदेशिक अनुदानबाट 61 अर्ब 74 करोड बेहोर्ने बताइएको छ, जसले 6 खर्ब 57 अर्ब स्रोत अभाव देखिएको छ। उक्त घाटा पूर्ति गर्न सरकारले वैदेशिक ऋणबाट 2 खर्ब 47 अर्ब 28 करोड लिने छ। बाँकी 4 खर्ब 10 अर्ब आन्तरिक ऋणबाट उठाउने अर्थमन्त्री वाग्लेले सुनाए। बजेटले कर्मचारीको तलब करिब 21%ले वृद्धि गरेको छ। महँगी भत्ता कायम राखेर आधारभूत तलबमा 10% वृद्धि गरियो। 10% मासिक प्रोत्साहन भत्ता कर्मचारीले पाउनेछन् भने महँगी भत्तालाई कायम राखिएको छ।
अर्थमन्त्री वाग्लेले बजेट भाषण मार्फत न्यूनतम 40,000देखि अधिकतम 1 लाख बढी कायम गरिएको बताए। देशैभरिका सरकारी कर्मचारी, शिक्षक, सेना, प्रहरी तथा सशस्त्र प्रहरीका हकमा लागू हुने यो निर्णयले बजारको महँगी खेपिरहेका तल्लो तहका कर्मचारीहरूलाई ठूलो राहत पुग्ने सरकारको अनुमान छ। सरकारले उत्साह साथ मध्यम वर्ग लक्षित बजेट ल्याएको बताए पनि आर्थिक विज्ञहरूले बजेटलाई महत्वाकांक्षी भनेका छन्। राजस्व कम उठ्ने, 6 खर्बको घाटा बजेट र कार्यान्वयन फितलो हुने सधैँको रोग भएको उनीहरूको टिप्पणी छ। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत भन्छन्, मध्यम वर्गलाई लक्षित गर्दै 10 लाखसम्म आर्जन गर्दा 1% मात्रै तिर्नुपर्ने विषय ठिक छ, तर सँगै उच्च आय आर्जन गर्नेलाई 39%बाट 29%मा झार्न जरुरी थिएन। सरकार एकातिर उत्साही हुँदा मध्यम वर्ग लक्षित भन्दा भन्दै उच्च वर्ग अनुकूल हुनेतिर फड्को मारेको छ। 21% तलब बढ्दाको महँगी र मूल्य वृद्धिको असर गरिब वर्गमा पर्ने महतको भनाइ छ। यस्तै पूर्व अर्थमन्त्री युवराज खतिवडा बजेटले निम्न वर्गका मुद्दालाई भुलेको बताउँछन्। हिजो हामीले निशुल्क शिक्षा माध्यमिक तहसम्म पुर्याउँछौँ भनेर नीति तथा कार्यक्रममा बोलेका थियौँ। यो सरकारले पनि त्यही गर्यो, तर अर्थमन्त्री वाग्लेले आर्थिक वृद्धि, गरिबी निवारण, समानुपातिक वृद्धिका लागि यो पर्याप्त होइन भन्ने कुरा बिर्सिनु भएको जस्तो लाग्छ, उनले भने। बजेटमा निम्न वर्गलाई लक्षित केही नसमेटिएको चाहिँ होइन, केही कार्यक्रमहरू भने समेटिएका छन्। देशभरिका दलित बालबालिकालाई उपलब्ध गराउँदै आएको बाल पोषण भत्तालाई दोब्बर गरी मासिक 1000 रुपैयाँ पुर्याइएको छ। बाल पोषण भत्तामा वृद्धि गरी निम्न वर्गलाई समेट्न खोजिएको देखिन्छ। उच्च गरिबी भएका र मानव विकास सूचकाङ्कमा पछाडि परेका मुख्यत मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका 25 जिल्लाका बालबालिकाहरूले पाउने पोषण भत्तालाई निरन्तरता दिएको छ। बालबालिकामा हुने क्यान्सर रोगको सरकारी अस्पतालमा निशुल्क उपचार हुने र अटिजम भएका बालबालिकालाई लक्षित गरी पूर्वाधारयुक्त आवासीय नमुना विद्यालय सञ्चालन गरिने बजेटमा उल्लेख छ। त्यसबाहेक विपन्न नागरिक उपचार, आमा सुरक्षा र निशुल्क औषधि लगायतका कार्यक्रमका लागि 13 अर्ब 15 करोड विनियोजन भएको छ। यस्तै सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने कार्य आगामी वर्षभित्रै सम्पन्न गरिने भनेको छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेल करमा छुट, पढे लेखेका प्राविधिक युवालाई लक्षित गरी बजेट आएको बताउँछन्। तर गरिबीको रेखामुनि रहेका 20% भन्दा बढीलाई बजेटले पर्याप्त नसमेटेको उनको भनाइ छ। करमा छुट दिएको छ, पढे लेखेका प्राविधिक IT क्षेत्रलाई प्राथमिकता दिँदा मध्यम वर्गलाई अलि धेरै नै प्राथमिकता दिएको देखिन्छ। निजी क्षेत्रलाई कर छुट, हाइड्रोमा पनि छुटका विषय आएका छन्। यी उच्च र मध्यम वर्गलाई लक्षित हुन्, तर तल्लो तहलाई लक्षित कार्यक्रम बजेटमा आएनन्, उनले भने। अर्थमन्त्री वाग्लेले औद्योगिक 273 कच्चा पदार्थको भन्सार महसुल दर घटाएको, 11 तहको भन्सार दरलाई 7 तहमा सीमित गरेको बताए। 360 वस्तुको अन्तशुल्क खारेज भएको उनको घोषणा छ। सूचीकृत कम्पनीका धितोपत्र बिक्री गर्दा लाग्दै आएको पुँजीगत लाभ कर अन्तिम हुने व्यवस्था मिलाएको, डिजिटल भुक्तानीको माध्यमबाट उपभोक्ताले गर्ने खरिदमा बीजक जारी हुँदाकै समयमा मूल्य अभिवृद्धि करको 10% छुट पाउने व्यवस्था कार्यान्वयन गर्ने सरकारको दावी छ। तर निजी अस्पतालमा उपचार गर्ने बिरामीसँग 3% कर असुल्ने नीति लिएर सरकारले निम्न वर्गलाई नै मर्कामा पारेको विश्लेषण गरिएको छ। बजेटमा भनिएको छ, निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य संस्था सञ्चालन गर्ने व्यक्तिले बिरामीबाट असुल गर्ने सबै प्रकारका सेवा शुल्कमा 3% का दरले स्वास्थ्य समता शुल्क असुल उपर गरिनेछ। यस्तै मासिक 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि मूल्य अभिवृद्धि कर भ्याट लगाउने घोषणा गरेपछि त्यसको सम्भावित प्रभावबारे बहस सुरु भएको छ। कतिपयले यस कदम उपभोक्ताको हित विपरीत रहेको तथा यसले विद्युत खपत विस्तारको अभियानमा नकारात्मक असर पार्न सक्ने बताइरहँदा अर्कातर्फ केहीले चाहिँ 50 युनिटसम्म मात्र विद्युत खपत गर्ने उपभोक्तालाई भ्याट नलाग्ने भएकाले यसले समग्र विद्युत खपतमा खासै प्रतिकूल प्रभाव नपार्ने तर्क गरेका छन्। त्यसबाहेक नयाँ आर्थिक वर्षपछि निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूबाट 3% कर असुल्ने भएको छ। यसको अर्थ अब विद्यार्थीहरूले बुझाउँदै आएको शुल्क 3%ले बढ्ने भएको छ र विदेशमा अलपत्र परेका नेपाली नागरिकलाई उद्धार गर्न र मृत्यु भएका श्रमिकको शव सहज रूपमा स्वदेश ल्याउने प्रबन्ध मिलाउने र सिप सिकेर मात्र वैदेशिक रोजगारीमा जाने व्यवस्था मिलाइने कुराले सरकारको प्रशंसा नै भएको देखिन्छ।